नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल टारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। आजको रिडिङमा हामीले तपाईको पर्सनले अहिले के सोचिराख्नु भएको छ, के फिल गरिराख्नु भएको छ र उहाँको नेक्स्ट एक्सन तपाईलाई लिएर के हुनेवाला छ भनेर जान्छौँ। तपाईको पर्सनको बारेमा सोच्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरु पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरुलाई टारो कार्ड क्लासेस लिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ। तपाईको पर्सनको बारेमा सोच्नुहोस् एन्ड let's see उहाँले अहिले के फिल गरिराख्नु भएको छ, के सोचिराख्नु भएको छ। स्टार आइराखेको छ। ओके, अझै कार्ड्स निकालौँ। ओके, तपाईको प्रेयर्सहरू, तपाईको विशेसहरू चाहिँ युनिभर्सले सुनिराखेको छ एन्ड युनिभर्सले आन्सर पनि गरिराखेको छ। सो यो कनेक्सनमा आफ्नो फेथ, आफ्नो होप चाहिँ लुज नगर्नुहोस्, किनभने तपाईको पर्सनले पनि तपाईलाई एकदमै डिजायर गरिराख्नु भएको छ, तपाईको लागि विश गरिराख्नु भएको छ, तपाईको लागि प्रे गरिराख्नु भएको छ। तपाईहरू दुवैजनाको विशेस र डिजायर्स म्युचुअल नै छ। तपाईले यदि तपाईको पर्सनको लागि यो कनेक्सन ठिक हुनको लागि प्रार्थना गरिराख्नु भएको छ, डिजायर राखिराख्नु भएको छ भने तपाईको पर्सनले पनि त्यही प्रार्थना, त्यही डिजायर नै राखिराख्नु भएको छ। तपाईको पर्सनले जति तपाईको लागि फिल गर्नुहुन्छ त्यति देखाउनु हुँदैन एन्ड अहिलेसम्म देखाउनु पनि भएको छैन। उहाँले आफ्नो फिलिङ्सहरूलाई एकदमै धेरै सप्रेस गर्नुहुन्छ, एकदमै धेरै लुकाउनुहुन्छ, तर जति उहाँले तपाईको लागि फिल गर्नुहुन्छ त्यो चाहिँ उहाँले देखाएको भन्दा पनि बढी नै फिल गर्नुहुन्छ। अहिलेसम्म तपाईको पर्सनले खासै फिलिङ्स नभएको जस्तो, खासै इन्ट्रेस्ट नभएको जस्तो, एकदमै क्याजुअल राख्न खोज्नु भएको हुनसक्छ यो कनेक्सन, या त अलिकति आफ्नो फिलिङ्सहरूलाई एक्सप्रेस गर्न चाहिँ उहाँलाई नआउने हुनसक्छ। अहिले तपाईको पर्सनले एकदमै तपाईको फोटोजहरू हेरिराख्नु भएको छ, तपाईलाई एकदमै याद गरिराख्नु भएको छ, डिजायर गरिराख्नु भएको छ, तपाईहरूको ओल्ड टेक्स्ट, ओल्ड च्याट्सहरू पढिराख्नु भएको छ, तपाईलाई स्टक गरिराख्नु भएको हुनसक्छ। सो उहाँ तपाईप्रति अगाडि त बढ्न चाहनुहुन्छ, बट एकदमै आफूलाई डाउट गरिराख्नु भएको छ। उहाँलाई थाहा छ उहाँले तपाईलाई एकदमै माया गर्नुहुन्छ एन्ड तपाईले दुनियाँ नै डिजर्भ गर्नुहुन्छ भनेर, तर एकैछिन है, आफैलाई लिएर चाहिँ उहाँ एकदमै अन्डर कन्फिडेन्ट फिल गरिराख्नु भएको छ। दिनको लागि उहाँसँग केही पनि छैन एन्ड फाइनेन्सियली पनि उहाँ एकदमै स्ट्रगल गरिराख्नु भएको हुनसक्छ। सो फाइनेन्सियली पनि उहाँले तपाईँको लागि केही पनि गर्न सक्नु हुँदैन, तपाईँले बेटर डिजर्भ गर्नुहुन्छ जस्तो उहाँलाई लागिरहेको छ। सो उहाँले तपाईँको वर्थ देख्नुहुन्छ, उहाँले तपाईँको भ्याल्यु पनि देख्नुहुन्छ, उहाँले तपाईँको भ्याल्युलाई डाउट गर्नुभएको छैन, तर उहाँ आफ्नै सेल्फ वर्थलाई लिएर, आफ्नै भ्याल्युलाई लिएर चाहिँ उहाँले एकदमै आफूलाई डाउट गरिराख्नु भएको छ। फर सम अफ you तपाईँको पर्सनले तपाईँसँग रिसेन्टली कम्युनिकेट गर्न खोज्नु भएको हुनसक्छ, तर तपाईँले उहाँलाई इग्नोर गर्नुभएको हुनसक्छ, या त तपाईँको पर्सन अहिले एकदमै इग्नोर्ड फिल गरिराख्नु भएको छ एन्ड तपाईँलाई सायद अब उहाँमा इन्ट्रेस्ट छैन, तपाईँको लाइफमा अब अरू कोही आइसक्यो कि, या त अब उहाँले तपाईँलाई अप्रोच गर्नुभयो भने पनि तपाईँले चाहिँ अब रिजेक्ट गर्नुहुन्छ कि जस्तो उहाँलाई लागिरहेको छ। सो यो सेपरेसन तपाईँहरू दुवैजनाको लागि एकदमै पेनफुल रहेको छ। तपाईँहरू दुवैजना यो सेपरेसनबाट निक्लिन खोजिराख्नु भएको छ। तपाईँको पर्सनले चाहिँ अर्कै तरिकाबाट पेनसँग डिल गरिराख्नु भएको हुनसक्छ। सो तपाईँ चाहिँ एकदमै आफ्नो हिलिङमा फोकस गरिराख्नु भएको छ, सेल्फ लभमा फोकस गरिराख्नु भएको छ, आफ्नो लाइफमा फोकस गर्न खोजिराख्नु भएको छ भने तपाईँको पर्सनको यो ग्रिफबाट निक्लिन, यो मुभ अन गर्नको लागि उहाँको छुट्टै ट्याक्टिक्स हुनसक्छ। ओके, सो एकदमै आफूलाई डिस्ट्र्याक्ट गर्न खोजिराख्नु भएको छ, अरूहरूसँग कुरा गर्न खोजिराख्नु भएको हुनसक्छ, आफूलाई डिस्ट्र्याक्ट गर्न चाहिराख्नु भएको छ, तर जे गर्दाखेरि पनि उहाँले आफूलाई डिस्ट्र्याक्ट गर्न सकिराख्नु भएको छैन। झन् झनै उहाँ तपाईँप्रति एउटा पुल फिल गरिराख्नु भएको छ। झन् झन् उहाँले तपाईँलाई याद गरिराख्नु भएको छ, मिस गरिराख्नु भएको छ। जति जति उहाँ अगाडि बढ्न खोजिराख्नु भएको छ, मुभ अन गर्न खोजिराख्नु भएको छ, तपाईँलाई बिर्सिन खोजिराख्नु भएको छ, त्यति नै उहाँले सकिराख्नु भएको छैन। आफूलाई काममा पनि एकदमै धेरै बिजी राख्न खोजिराख्नु भएको छ, सो that उहाँले तपाईँलाई धेरै याद नगरोस्, सो that उहाँ धेरै इमोसनल नहोस्, तर सकिराख्नु भएको छैन। तपाईँको पर्सनले अहिले आफ्नो लाइफमा चेन्जेसहरू ल्याइराख्नु भएको छ एन्ड do not worry, किनभने तपाईँहरूको बिचमा जुन माया छ त्यो माया एकदमै धेरै स्ट्रङ छ। एन्ड इनफ्याक्ट यो सेपरेसनले चाहिँ तपाईँको पर्सनलाई आफ्नो फिलिङ्स तपाईँको लागि, आफ्नो केयर तपाईँको लागि उहाँले त्यो सब बुझिराख्नु भएको छ। ओके, उहाँले बुझिराख्नु भएको छ कि उहाँले एक्चुअलीमै तपाईँलाई एकदमै धेरै माया गर्नुहुन्छ, तपाईँ उहाँको लाइफमा एकदमै धेरै इम्पोर्टेन्ट हुनुहुन्छ एन्ड उहाँले जति सोच्नुहुन्छ उहाँको फिलिङ्स तपाईँको लागि छ भनेर, त्योभन्दा बढी चाहिँ उहाँको फिलिङ्स तपाईँको लागि छ भन्ने कुरा उहाँले यो सेपरेसनमा, यो टाइम अपार्टमा उहाँले बुझिराख्नु भएको छ। तपाईँहरू दुवैजनाको माया एकअर्काको लागि चाहिँ एकदमै अनकन्डिसनल छ। तपाईँहरू दुवैजनाले एकअर्कालाई अनकन्डिसनल्ली नै माया गर्नुहुन्छ। एन्ड तपाईँको पर्सन यदि तपाईँबाट टाढा रहिराख्नु भएको छ अहिले भने पनि त्यो उहाँले तपाईँलाई प्रोटेक्ट गरिराख्नु भएको छ इन अ वे, किनभने उहाँलाई थाहा छ उहाँलाई हिल हुनुपर्ने जरुरत छ, उहाँलाई आफूमा वर्क गर्नुपर्ने जरुरत छ। उहाँ अहिले तपाईँको लाइफमा आउनुभयो भने पनि उहाँले खालि तपाईँलाई प्रब्लम मात्रै दिनुहुन्छ, खालि उहाँले तपाईँको आफ्नो ग्रोथ, तपाईँको आफ्नै लाइफलाई केओटिक बनाउनुहुन्छ भन्ने कारणले पनि तपाईँको पर्सनले चाहिँ अहिले आफूलाई तपाईँबाट टाढा राखिराख्नु भएको छ। तर माया तपाईँहरू दुवैजनाको एकअर्काको लागि एकदमै धेरै स्ट्रङ छ। तपाईँहरू दुवैजना एकअर्काबाट मुभ अन हुन सकिराख्नु भएको छैन। एन्ड तपाईँहरू दुवैजनाले एकअर्काको लागि जस्तो फिल गर्नुहुन्छ त्यति इन्टेन्सिटीको साथ तपाईँहरू दुवैजनाले अहिलेसम्म कसैको लागि पनि फिल गर्नुभएको छैन। Okay, page of wands again है, एकदमै स्टकिङ एनर्जी, एकदमै स्पाइङ एनर्जी देखिरहेको छु तपाईँको पर्सनबाट। उहाँले तपाईँको बारेमा यति सोच्नुहुन्छ कि उहाँलाई आफै नै डर लाग्छ, उहाँले किन चाहिँ यति धेरै सोच्नुहुन्छ भनेर। लिटरली अब्सेस्ड हुनुहुन्छ तपाईँको पर्सन तपाईँलाई लिएर एन्ड एकदमै गाह्रो हुन्छ उहाँलाई, किनभने यति धेरै उहाँले तपाईँलाई डिजायर गर्नुहुन्छ, यति धेरै याद गर्नुहुन्छ, यति तपाईँको बारेमा सोच्नुहुन्छ कि उहाँलाई आफै पनि डर लाग्छ। Eight of Pentacles and King of Wands. Okay, so तपाईँको पर्सनमा चाहिँ अहिले एकदमै धेरै चेन्ज आइरहेको छ, आफूमा एकदमै धेरै वर्क गरिराख्नु भएको छ। पेज अफ वान्सदेखि किङ अफ वान्समा अहिले उहाँको एकदमै म्यासिभ ट्रान्सफर्मेसन भइरहेको छ। पास्टमा तपाईँको पर्सन एकदमै धेरै इमच्योर हुनुहुन्थ्यो एन्ड खासै रिलायबल पनि हुनु हुँदैन थियो, टु बी भेरी अनेस्ट। तपाईँको पर्सनले एकदमै धेरै हट एन्ड कोल्ड एनर्जी, एकदमै धेरै इन्कन्सिस्टेन्ट बिहेभियर सो गर्नुभएको हुनसक्छ पास्टमा। ओके, सर्टेन कन्फ्लिक्ट्सहरू, सर्टेन इन्टेन्सिटी उहाँले ह्यान्डल गर्न सकिराख्नु भएको थिएन, त्यसैले पनि तपाईँहरूको कनेक्सन एकदमै धेरै बिग्रेको छ, त्यसैले पनि तपाईँहरूको कनेक्सनमा एकदमै धेरै क्र्याक्सहरू आएको छ। तर अहिले चाहिँ तपाईँको पर्सनले आफ्नो गल्तीहरू बुझिराख्नु भएको छ, आफूलाई के के कुराहरूमा उहाँले सुधार्नुपर्छ भन्ने कुराहरू बुझिराख्नु भएको छ र आफ्नो बिहेभियरलाई लिएर उहाँ एकदमै गिल्टी फिल गर्नुहुन्छ, एकदमै एम्बेरेस्ड फिल गर्नुहुन्छ। एन्ड पास्टमा आफ्नो गल्तीहरू उहाँले जसरी तपाईँलाई ट्रिट गर्नुभयो, जसरी तपाईँसँग कुरा गर्नुभयो, जुन जुन एक्सन लिनुभयो, त्यो सब हेर्दाखेरि चाहिँ आफ्नै बिहेभियरलाई फर्की फर्की हेर्दाखेरि चाहिँ उहाँ एकदमै एम्बारेस्ड हुनुहुन्छ, एकदमै गिल्टी फिल गरिराख्नु भएको छ। सो उहाँले चाहिँ वेकअप कल पाइराख्नु भएको छ युनिभर्सबाट आफूलाई सुधार्नको लागि, किनभने तपाईँको पर्सन डेफिनेटली नराम्रो पर्सन हुनु हुँदैन, तर उहाँले पास्टमा गलत डिसिजनहरू चाहिँ लिनुभएको छ, गलत एक्सनहरू लिनुभएको छ। तर त्यो सबको रियलाइजेसन चाहिँ तपाईँको पर्सनलाई अहिले भइरहेको छ एन्ड आफ्नो ग्रोथबाट उहाँ भागिराख्नु भएको छैन।
उहाँले आफ्नो गल्तीहरू बुझी पनि राख्नु भएको छ र त्यसमा वर्क पनि गरिराख्नु भएको छ। एन्ड आफ्नो लाइफमा जे पनि चेन्जेसहरू उहाँले क्रिएट गरिराख्नु भएको छ त्यो चाहिँ तपाईलाई माइन्डमा राखेर नै उहाँले गरिराख्नु भएको छ। ओके, let's see तपाईँको पर्सनले के एक्सन लिनुहुन्छ तपाईँलाई लिएर next. Queen of Swords, Five of Pentacles, Four of Swords, bottom of the deck मा छ Nine of Swords. Okay, so talking about तपाईँको पर्सनको नेक्स्ट एक्सन चाहिँ तपाईँको पर्सनले अहिले खासै केही एक्सन लिइराख्नु भएको देखाइराखेको छैन। यदि लिइहाल्नु भयो भने पनि एकदमै क्याजुअल एक्सन हुनेवाला छ। क्याजुअली उहाँले तपाईँलाई टेक्स्ट अर कल गर्न सक्नुहुन्छ। It is also because तपाईँलाई हिल हुनुपर्ने जरुरत छ, तपाईँलाई रिल्याक्स गर्नुपर्ने जरुरत छ, किनभने तपाईँ अहिले एकदमै एङ्सियस भइराख्नु भएको छ, एकदमै तपाईँ वरी गरिराख्नु भएको छ, स्ट्रगल गरिराख्नु भएको छ आफ्नो फिलिङ्सलाई लिएर, आफ्नो इमोसन्सलाई लिएर। एन्ड त्यसले पनि यो कनेक्सनमा रेजिस्टेन्स क्रिएट गरिराखेको छ, ब्लकेजेसहरू क्रिएट गरिराखेको छ। सो प्लिज रेस्ट गर्नुहोस्, रिकभर गर्नुहोस्, हिल गर्नुहोस् आफूलाई। तपाईँलाई एकदमै हिलिङको जरुरत छ। ओके, तपाईँको पर्सनलाई हिलिङको त जरुरत छ नै छ, उहाँहरूलाई आफूमा वर्क गर्नुपर्ने जरुरत त छ नै छ, तर तपाईँलाई पनि हिल हुनुपर्ने जरुरत एकदमै धेरै छ। ओके, सो आफ्नो हिलिङमा फोकस गर्नुहोस् प्लिज, आफ्नो ख्याल राख्नुहोस्, आफूलाई अब्यान्डन नगर्नुहोस्। Let's see तपाईँहरू दुवैजनाको कनेक्सनको फ्युचर चाहिँ के कस्तो छ। Okay, Five of Wands, Strength. Okay, तपाईँहरू दुवैजनाले एकदमै धेरै एकअर्कालाई ट्रिगर गर्नुहुन्छ एन्ड तपाईँहरूको कनेक्सन डेफिनेटली इजी चाहिँ छैन। ओके, तपाईँहरू दुवैजनाले एकअर्कालाई ट्रिगर पनि गर्नुहुन्छ, एकअर्कालाई एकदमै धेरै च्यालेन्ज पनि गर्नुहुन्छ। च्यालेन्जेसहरू छ तपाईँहरूको कनेक्सनमा एन्ड यो कनेक्सनहरूले तपाईँहरूलाई पुस गरिराखेको छ आफूलाई हिल गर्नको लागि, आफ्नो बेस्ट भर्जन, आफ्नो बेस्ट फ्रेन्ड बन्नको लागि, आफूलाई माया गर्नको लागि। बट the reason तपाईँहरूको कनेक्सन इजी छैन, the reason तपाईँहरूको कनेक्सनमा यति धेरै डिफ्रेन्सेसहरू छ या त च्यालेन्जेसहरू छ, it's also because तपाईँहरू दुवैजनाको कनेक्सन चाहिँ एकदमै धेरै स्ट्रङ छ र तपाईँहरूको कनेक्सनको फ्युचर एकदमै धेरै ब्राइट छ। यो लाइफ लङ कनेक्सन हो। तपाईँहरूको युनियन भएपछि तपाईँहरूको कहिले पनि सेपरेसन हुँदैन, डिभोर्स हुँदैन, तपाईँहरूको बिचमा एकदमै स्ट्रङ कनेक्सन बिल्ड हुन्छ। एन्ड अहिले जे पनि चलिरहेको छ त्यसले तपाईँहरू दुवैजनालाई इन्डिभिजुअल लेभलमा पनि स्ट्रङ बनाइरहेको छ र तपाईँ मान्नुहोस् नमान्नुहोस् तपाईँहरूको कनेक्सनलाई पनि स्ट्रङ बनाइरहेको छ। फ्युचर डेफिनेटली तपाईँहरू दुवैजनाको छ। तपाईँहरू दुवैजना एकदमै स्ट्रङ युनियनमा आउनुहुन्छ। तपाईँहरू दुवैजनाले एकदमै स्ट्रङ रिलेसनसिप एकअर्कासँग बिल्ड गर्नुहुन्छ। तपाईँको पर्सनले कमिट गर्नुहुन्छ, तपाईँको पर्सनले आफूलाई चेन्ज गरेर, आफूमा वर्क गरेर तपाईँलाई कमिट गर्ने हिसाबले, तपाईँको साथ दिने हिसाबले आउनुहुन्छ। सो उहाँको लागि वेट नगर्नुहोस्, अहिले आफूमा फोकस गर्नुहोस्, आफ्नो लाइफ बेटर बनाउनुहोस् एन्ड आफूमा फोकस गर्नुहोस्। जब तपाईँहरूको युनियन हुन्छ तब तपाईँको पर्सन पनि एज अ बेटर पर्सन नै तपाईँको लाइफमा आउनुहुन्छ। एन्ड तपाईँको मेनिफेस्टेसन एबिलिटिजहरूलाई चाहिँ डाउट नगर्नुहोस्, किनभने तपाईँले जे चाहनुहुन्छ यो कनेक्सनमा होस् भनेर त्यो सब क्रिएट गर्ने पावर तपाईँको हातमा छ। सो च्यालेन्जेस, अब्सटिकल्सहरूबाट नडराउनुहोस् एन्ड तपाईँले जुन जस्टिस, तपाईँले जुन ब्यालेन्स खोजिराख्नु भएको छ, जुन कमिटमेन्ट खोजिराख्नु भएको छ त्यो तपाईँले पाउनुहुन्छ। एन्ड अहिले केही स्ट्रगल्सहरू देखिराख्नु भएको छ भने पनि त्यसले चाहिँ तपाईँलाई देखाइराखेको छ तपाईँलाई के के कुराहरूमा चाहिँ वर्क गर्नुपर्ने छ, तपाईँलाई के के कुराहरूमा चाहिँ आफूलाई हिल गर्नुपर्ने छ भनेर। किनभने तपाईँहरू दुवैजनाले चाहिँ एकअर्कालाई एकदमै धेरै मिरर गरिराखेको देखिराखेको छु। ओके, सो तपाईँको पर्सनले अहिले तपाईँलाई अभोइड गरिराख्नु भएको छ, तपाईँलाई चुज गरिराख्नु भएको छैन भने त्यसले तपाईँलाई ऐना देखाइराखेको छ कि आफूलाई चुज गर्नुहोस्, आफूलाई अब्यान्डन नगर्नुहोस्, आफूलाई इग्नोर नगर्नुहोस्, आफूलाई प्रायोरिटाइज गर्नुहोस्, आफूमा फोकस गर्नुहोस्। एन्ड जब तपाईँले आफूमा फोकस गर्न थाल्नुहुन्छ, आफूलाई हिल गर्न थाल्नुहुन्छ, तब साइमल्टेनियसली तपाईँको पर्सनको लाइफमा, तपाईँहरूको कनेक्सनमा पनि हिलिङ आउँछ, चेन्ज आउँछ।
ओके, सो यो कनेक्सन तपाईँको पर्सनको हातमा भन्दा पनि तपाईँको हातमा बढी देखिराखेको छु। तपाईँले जसरी आफूलाई ट्रिट गर्नुहुन्छ त्यसरी नै तपाईँको पर्सनले पनि तपाईँलाई ट्रिट गर्नुहुन्छ। सो यो कनेक्सनलाई ठिक गर्न चाहनुहुन्छ, युनियनमा आउन चाहनुहुन्छ भने आफूसँग रिलेसनसिप बिल्ड गर्नुहोस्, आफ्नो लाइफ सुधार्नुहोस् एन्ड साइमल्टेनियसली तपाईँहरूको कनेक्सन पनि राम्रो हुन्छ, बेटर हुन्छ। Okay, so I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइस। Good night.